भने जहाजमा हरर, कोहीको भने पसिना तरर। यहाँ हेर्नुहोस् त, अहिले नेपालमा कोही चाहिँ रेड कार्पेटमा हिँडेको छ, दर्जनौँ बडीगार्डहरू अगाडि पछाडि राखेको छ, गाडीको ढोका खोलिदिनेसम्म गार्ड चाहिन्छ।
हो, यिनीहरू तस्करहरू हो सर।
उस्तै यहाँनिर त सेना र पुलिसलाई कतिपयले सुन्नमा आउँछ, यहाँनिर ठुला पदमा बसेकाहरूले आफ्नो झोला बोकाएर मात्रै होइन जुत्ता चप्पल पनि बोकाउँछन् अरे भन्ने सुन्नमा आउँछ। यति साह्रो चाहिँ नि मान सम्मान खोज्छन् क्या हाम्रो देशको प्रमुखहरू।
सर, नेपालमा कम्युनिस्ट छैनन्, नेपालमा कम्युनिस्ट छैनन्। कम्युनिस्ट भएदेखि तपाईँको पशुपति शमशेरसँग शपथ ग्रहण खान्छ। नेपालमा कम्युनिस्ट छैनन् कि हजुरको, नेपालमा कम्युनिस्ट छैनन्। नेपालमा गद्दारहरू छन्, लाल गद्दार छन्, कम्युनिस्टहरू बाहिर छन्। सच्चा कम्युनिस्टहरू विद्वानहरू त रक्सी खाएर हिँडिरहेका छन् अहिले, हेर्नुहोस्।
अब भनेपछि हर्क साम्पाङ जस्ता एक्लैले लडेर के यो देशमा परिवर्तन आउला त?
होइन, हर्क साम्पाङ जस्ता लाखौँ हर्क साम्पाङ जन्मिनु पर्यो, बालेन जस्ता लाख जन्मिरहेछ नि।
तर खै त जन्मेन नि सर।
अब खोइ त चुनाव आएको खोइ अब
तर चुनाव अस्ति उपचुनावमा खै पत्याइदिएन जनताले, पत्याएन क्या अस्ति उपचुनावमा पनि जनतामा खै त त्यहाँ धेरै आरोप लाग्यो।
त्यो यस्तो भयो, यस्तो भयो, होइन नि, होइन नि सर, यो हो। अब एउटा कुरा बुझ्नुहोस् है त, एउटा कुरा बुझ्नुहोस् है त, पैसाको पछाडि जनता लागिरहेछ। यो एकैचोटि परिवर्तन हुने होइन, अलिअलि अलिअलि गरेर हुने हो। अब तपाईँको रक्सीको गिलासमा, मासुको चोक्टामा आफ्नो अस्तित्व पहिचान गुमाउँछ भने त अब त्यो हाम्रो पनि कमी कमजोरी होला, बुझाउन नसक्नु। तपाईँ हेर्दै जानुहोस् है, तपाईँ हेर्दै जानुहोस् है, तपाईँ हेर्दै जानुहोस्, सुन्नु सुन्नुहोस्, होइन त्यस्तो हुँदैन।
तर खै सर अलिअलि अलिअलि बिस्तारै बिस्तारै परिवर्तन हुन्छ भनिरहनुहुन्छ, रात गए अग्रास पलाए भन्छन्।
सुन्नु सर, तपाईँको परिवर्तन भनेको धेरै लामो समय लाग्छ, धेरै लामो समय लाग्छ। यो एउटा पुस्ता सकिनुपर्छ अनि मात्रै नयाँ परिवर्तन हुन्छ है। यसो हुँदा तपाईँ हामी सबैले युवा पुस्तालाई सत्ता हस्तान्तरण गर्नु पर्यो, नेता ठुल्ठुला वृद्धले अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो र युवा पुस्तालाई सत्ता हस्तान्तरण गर्नु पर्यो भन्ने मेरो भनाइ हो।
तर युवा भन्दैमा बहर गोरु जस्तो होला नि त भन्नेले कति भन्छन्, जसरी बुढो गोरु सरासरी मेलो लाग्छ जोत्दाखेरि, बहर गोरु घरि दायाँ घरि बायाँ, घरि जुवा पल्टाउँछ, घरि जोतारो चुडाउँछ, घरि चाहिँ हलो जुवाइ बोकेर तल्लो काल्ला र माथिल्लो काल्ला फालान्छ।
सर हो, सुन्नु न, होइन नि, होइन नि सर, सुन्नु न, त्यसै भएर त अभिभावकको सर, त्यसै भएर अभिभावकको ग्रहण गरिदिनु पर्यो कि अभिभावकत्व हो, अभिभावकत्व हो, ग्रहण गरिदिनु पर्यो ठुला नेताहरूले र युवा त्यसको अग्रगमनमा लाग्नु पर्यो क्या।
अनि यसो गर्दाखेरि फेरि देश भाँडमा जाए होला कि भन्ने डर भन्छन् के, अनुभवी चाहियो भन्छन् क्या।
नयाँ सोच, नयाँ विचार, नयाँ आयाम बोकेर युवा आउनु पर्यो, युवा आउनु पर्यो।
खै त यतिका वर्ष भइसक्यो कोही आएन।
यो होइन आएको छैनन्
2007 सालमा प्रजातन्त्र आइसके पछाडि गणतन्त्र आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, के के आयो आयो, तर खै परिवर्तन आएन क्या।
सर, आएको छ सर, त्यहाँ पनि त सर, त्यहाँ पनि होइन, त्यहाँ यस्तो भयो के भनेदेखि आमूल परिवर्तन गर्ने कानुन बनेन होइन।
आउनु त धेरै तन्त्र आयो।
अब अरबपतिलाई पनि एउटै भाउ चामलको, मजदुरलाई पनि एउटै भाउ चामलको। बरु इन्डियामा है तपाईँको आम आदमीका अधिकार भन्ने कार्ड छ होइन, 400मा ग्यास पाउँछ, नेपालमा त्यो भएन। हो, यसो हुँदा माओवादीले पनि है यहाँ चाहिँ तपाईँको नेपालमा चाहिँ त्यो भएन, उत्पादन छैन होइन, उत्पादन वृद्धि छैन, कृषिलाई औद्योगिकरण छैन, आयुर्वेदको प्रवर्धन छैन होइन,
अनि यहाँ त राजस्वले मारेको छ नि त होइन। यहाँ त उत्पादन गर्छु भन्दा पनि रोकिँदो रहेछ होइन।
के रोकिन्छ?
केही समय अगाडि यात्री मोटरबाइकको कुरा तपाईँले थाहा पढ्नुभएकै होला होइन।
हो हो,
यो त उदाहरण मात्रै। यहाँ कैयौँ उद्योग कल कारखानाहरू उत्पादन गर्छु भनेर आउँछन्, तर बन्द गर्छन्। नीति र नियमले बाँधिसके पछाडि, कमिसन भ्रष्टाचार घुसखोरीले नछोडे पछाडि होइन, तपाईँको माथि नेताको दादागिरीदेखि टोले गुन्डासम्मलाई पाल्दाखेरि यहाँ आएका बहुराष्ट्रिय कम्पनी भाग्नुपर्ने रहेछ नि त होइन।
यो बन्द गर्ने काङ्ग्रेस, एमाले, माओवादी नै हो सर। हो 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 हो,
माथिको नेतालाई पनि पाल्नै पर्यो, बिचको दादा डनलाई पनि पाल्नु पर्यो, तल टोले गुन्डालाई पनि पाल्नु पर्यो,
त्यो मात्रै होइन, सरकारको कर्मचारीलाई घुस पनि दिनु पर्यो,
चुनावमा पनि दिनै पर्यो।
दिनै पर्यो। त्यस्तो भएर हो हो हो, त्यसमा तपाईँहरूले जस्तो मिडियाको अहम गौण भूमिका हुन्छ।
अनि त्यो भएर त टाटपाले भाग्दो रहेछ नि त। तर नीति नै खै त यहाँको।
यो राज्यलाई परिवर्तन गर्ने भनेको नीति नै हो, त्यो गर्ने भनेको नेताले नै हो। नेताको सद्बुद्धि भएन भने देश जान्छ। लाखौँ जनता मूर्ख भएर केही फरक पर्दैन, तर एकजना नेता मूर्ख भयो भने देशै डुब्छ।
तर धरानका मेयर हर्क साम्पाङले बेसार फ्याक्ट्री खोल्छु, माया धरान साबुन फ्याक्ट्री खोल्छु, कपास उद्योग खोल्छु, यहाँ चाहिँ औद्योगिकरणको विकास गर्छु, यहाँको जनतालाई रोजगारी दिन्छु भन्दाखेरि उनको खुट्टा बाँधिन्छ, हात खुट्टा बाँधिन्छ, कानुन नियम कानुन देखिन्छ, विभिन्न विधि र विधानको कुरा गरिन्छ।
त्यो बाहुनवाद हो,
अनि फेरि भनिन्छ कतिपयले एउटा साबुन फ्याक्ट्री खोलेर कतिजना रोजगार दिन्छ, एउटा मायालु धरान साबुन फ्याक्ट्री कतिजना रोजगार दिन्छ, के यसले देश समृद्ध हुन्छ त भनेर प्रश्न गर्छन्।
त्यो बाहुनवाद हो, त्यो बाहुनवाद हो, त्यो बाहुनवाद हो। सारमा बुझ्नुहोस्, त्यो बाहुनवाद हो। शोषक सामन्ती वर्गले भन्ने यही हो। तर
फेरि बाहुनवाद भनिरहँदाखेरि जातीयताको कुरा उठाउला, प्रश्न भनिदिनुहोस् बाहुनवाद भनेको के हो?
बाहुनवाद भनेको
मगरमा हुन्छ बाहुनवाद, राईमा हुन्छ बाहुनवाद, लिम्बूमा हुन्छ मगरवाद, गुरुङमा हुन्छ बाहुनवाद।
बस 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 सबैमा
जातीयता होइन होला डाक्टर साहब, क्लियर भनिदिनुहोस् है।
त्यो जाति वाद हो, वाद हो, वाद हो। त्यो एउटा त्यो बाहुनवादको अन्त्य हुनुपर्छ नेपालमा हो।
अरुण बरालले लेख्नु भएको थियो बाहुनवाद भनेर, सायद पढ्नु भएको होला, त्यसमा क्लियर हुन्छ।
तपाईँको
बाहुनवाद भन्ने बित्तिकै यहाँ क्षेत्री ब्राह्मणलाई गाली गरेर भनेर सोच्छन् धेरैले।
त्यो होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन। त्यो पटमूर्ख अबुझ मान्छेले भन्ने हो, त्यो शिक्षा नभएको मान्छेले बुझ्ने कुरा भाषाहरू हुने। बाहुनवाद भनेको राईमा हुन्छ, लिम्बूमा हुन्छ, दलितमा हुन्छ, आर्यमा हुन्छ, खसमा हुन्छ, समग्र नेपाली समाजमा बाहुनवादको अन्त्य भयो भने तपाईँ हामी अटोमेटिक अग्रगमनमा जान्छौँ। यसको यो बुझ्न जरुरी छ। अरू केही सोध्नु छ हजुर?
हजुर एकदमै तपाईँसँग धेरै छ। अब धरानमा धेरै समय पछाडि अस्ति बल्ल तल्ल कार्यपालिका बैठक बस्यो, त्योभन्दा अगाडि विधि र विधानको कुरा गरेर उपमेयर लगायत कार्यपालिका सदस्यहरूले झगडा गरे, बखेडा गरे अथवा सम्मान खोजे, आइदिनुहोस् हजुर बैठक बसौँ भन्ने कुरासम्म राखे। अझ प्रष्ट भनौँ, त्यहाँका उपमेयर लगायतले कार्यपालिका बैठक बस्नुभन्दा अगाडि उपमेयर, मेयर र प्रमुख प्रशासनिक अधिकृत चाहिँ तिनजनाको एउटा मिटिङ बसौँ अनि एउटा एजेन्डा बनाऊ मोटामोटी रूपमा, अनि त्यो एजेन्डा चाहिँ कार्यपालिका बैठक लैजाउँ भन्ने कुरा गरिसके पछाडि मेयरले जवाब दिए, यो तिनजनाको मात्रै सरकारको विषय होइन, सम्पूर्ण धरानेको सरकारको विषय हो। जे हुन्छ कार्यपालिका हुन्छ, तपाईँहरू एजेन्डा ल्याउनुहोस्, ड्याङ्की ड्याङ एजेन्डा ल्याउनुहोस्, पास भए पास, फेल भए फेल, किन चाहिँ गोप्य मिटिङ बसाउनु पर्ने भनेर रोकिएको थियो। बल्ल तल्ल बैठक त बस्यो कार्यपालिका बैठक, तर सोचे जस्तो भएन। अब के साँच्चीकै यस्तो पहिला चाहिँ व्यक्ति व्यक्ति मिलेर एजेन्डा बनाएर होइन मोटामोटी रूपमा पास गराएर अनि कार्यपालिकामा लानुपर्ने हो त? तपाईँको भनाइ के छ?
सुन्नुहोस् है, अहिले बालेनको भएको ठ्याक्कै यही हो, ठ्याक्कै यही हो।
हो हो
हिजो शोषण गरेर खाएको एमाले होइन, काइते बजेट बनाएर खाइरहेको एमाले, काइते बजेट बनाएर खाइरहेको काङ्ग्रेसले, त्यसमा अलिअलि मिलेको माओवादीले, अब उनले चाहिँ हर्क साम्पाङले के गर्नु, तिम्रो एजेन्डा ल्याऊ, ड्याङ ड्याङ पास हुने पास, फेल हुने फेल, यो हो नि तरिका।
हो
भित्र बसेर बनाउने।
हो
त्यो हिजोको कानुन छोड, तिम्रो योजना के हो होइन, माग के हो, तिम्रो कहाँ विकास गर्नु हो, टेबलमा राख, पास भए पास, फेल भए फेल।
मा के हो, टेबलमा राख, फेल भए फेल।
यो पो ठिक त, यो पो तरिका।
हो
3जना 4जना बसेर भित्र के बनाउने, खानालाई बनाएको, भत्ता पचाउनलाई बनाएको, यो गलत छ।
भत्ता पस्नलाई हो,
त्यो कानुन संशोधन गरेर ड्याङ्का ड्याङ हान्नुपर्छ। अहिले जस्तो धरान हर्क साम्पाङलाई गरेको छ एमाले काङ्ग्रेसले, त्यस्तै यहाँ बालेनलाई नै गरेको छ क्या।
बालेन नाम गरेको छ। ठ्याक्कै तपाईँले बालेनको प्रश्न ल्याउनु भयो, यसमा पनि जोडिहालेँ मैले। यहाँनिर एकजना वडा अध्यक्ष चिनी काजी महर्जन हो क्या अरे सायद होइन, उहाँले न्यु रोडमा बनाइएको रेलिङ काट्नुभयो, बिरुवा उखाल्नुभयो, यो कतिको जायज हो तपाईँले ठ्याक्कै भन्नुहोस् होइन।
त्यो सर उहाँले करोड करोड भ्रष्टाचार गरेछ सर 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 सर
रेलिङ त काटे काट्यो, तर अहिले ग्लोबल वार्मिङ भइरहेको बेलामा होइन, एक प्रश्न सकिहाले, ग्लोबल वार्मिङ भइरहेको बेलामा अहिले चाहिँ रुख बिरुवा धेरैभन्दा धेरै रोप्नुपर्ने अवस्थामा त्यहाँ रोपिएका बिरुवाहरू उखाल्नुभयो। हुन त उहाँले नै आफै रोप्नु भएको थियो होला, आफ्नै नेतृत्वमा बिरुवा रोप्नु भएको थियो होला, तर हुर्कन लागेका बिरुवा उखेलेर फाल्नुभयो। उहाँले चाहिँ रिसको आवेगमा आएर त्यसरी झोकिएर रिसको आवेगमा आएर त्यो चाहिँ नि रोपिसकेका बिरुवाहरू उखाल्नु पाइन्छ? त्यसरी तपाईँको बनाइसकेको रेलिङ काट्नु पाइन्छ? त्यो उसको त्यो व्यक्तिगत सम्पत्ति हो र? त्यो त सारा नेपाली जनताले तिरेको करबाट बनाइएको ती संरचना होइन र? डाक्टर साहब भन्नुहोस् ठ्याक्कै।
सुन्नुहोस् है, उहाँलाई त चिनीसम्म चोरेको आरोप लागिरहेछ, चिनीको काण्ड आइरहेछ यहाँ।
होइन होइन, त्यो आरोप मात्रै नभए प्रमाण सत्य र तथ्यमा टेकेर बोल्नुहोस्।
सुन्नु न सर, त मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नुहोस्। आउँछ नि मिडियामा त आउँछ नि, म त एउटा नागरिक हो नि, मिडियामा आएको कुरा बोल्ने हो नि। त्यो जुन उहाँले बार भत्काउनु भयो नि, उहाँको बाउको सम्पत्ति हो, मुद्दामा किन जानु भएन?
त्यो त नेपाली जनताले तिरेको करबाट बनाइएको हो त्यो।
त्यसमा मेरो पनि कर परेको छ हजुर, मेरो रगत पसिना बगेको छ, मैले कर कति तिर्छु थाहा छ? लाखौँ लाखमा कर तिर्छु हजुर। म कम्पनीको कर तिर्छु, सहकारीको कर तिर्छु, व्यक्तिगत कर तिर्छु, कर्मचारीको ट्याक्स भ्याट तिर्छु होइन।
होइन, ती वडा अध्यक्षले त आफ्नो बाउको पैतृक सम्पत्ति जस्तो गरे नि त, उनलाई मन लाग्दा बिरुवा रोप्ने।
भनेपछि उसले त न्युरो नै मेरो भन्छ होइन।
एकछिन। तर सर, ती वडा अध्यक्षले त आफ्नो बाउको पैतृक सम्पत्ति जस्तो गरे नि त, उनलाई झोक चल्दाखेरि, उनलाई मन लाग्दाखेरि राज्यको सम्पूर्ण खर्च गरेर चाहिँ राज्य कोषबाट खर्च गरेर बिरुवा रोप्छ, रेलिङ बनाउँछ, फेरि उनलाई रिस उठ्छ कोसँग, कतिखेर के झोक चल्छ, कतिखेर के उन्माद चढ्छ, उन्माद चढेको बेला रेलिङ डङ डङ काट्छ, बिरुवा उखल्छ। उसको बाउको सम्पत्ति हो र त्यो यसरी चाहिँ नि खेराइजी गरिरहेको छन्।
त्यो तपाईँको उहाँका फाइलहरू आइसके, नगरपालिकामा बालीले झिकाइसके, करोडभन्दा माथि भ्रष्टाचार गरेको भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, अब यो सत्य तथ्य कहाँसम्म, यसले त लाग्छ कानुन। सार्वजनिक सम्पत्तिमा जो उहाँले गर्नुभएको छ नि, उहाँले गरेको क्रियाकलाप चाहिँ ठिक छैनन्। एउटा वडाको अध्यक्षले त कानुन जाने हुन्छ नि होइन, कानुन जाने हुन्छ नि, सायद उहाँले कानुन थाहा रहन्छ। अब उहाँलाई सार्वजनिक मुद्दा लाग्न पनि सक्छ, बजेट कटौती हुन पनि सक्छ,
होइन, त्यो त नेपाली जनताले तिरेको करबाट निर्माण भएको संरचना थियो नि त, त्यसमा त नेपाली जनताको पनि हक अधिकार हुन्छ।
बनेको हो नि त्यो। बास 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 बास। यो एउटा कुरा के बुझ्छ भने नि काठमाडौँमा यो न्युरोड भनेको म यहाँको अध्यक्ष मेरो मात्रै भन्ठाने हुन्छ उनले, त्यहाँको स्थानीयवासीको मात्रै भन्ठाने हुन्छ, त्यसो होइन।
होइन, कसैको बाउको अंश पाएको आफ्नो सम्पत्ति ठान्छन्।
त्यो शोषकले ठान्ने त्यही हो, सामन्तीले ठान्ने त्यही हो। एमाले पार्टी भनेको शोषक हो, एमाले पार्टी भनेको सामन्ती हो, काङ्ग्रेस पार्टी भनेको शोषक हो, काङ्ग्रेस पार्टी भनेको सामन्ती हो। अल नेपालका पार्टीहरू शोषक सामन्तीले नै चलाएको हो। उसले खान पाएन र बाह्र भत्काएको हो, उसले खान पाएन अनि बाह्र भत्कायो।
अब फेरि प्रसङ्ग जोडे धरानको विषयमा बोल्दा पनि तपाईँहरूलाई आरोप लाग्ने गर्छ, त धरानभन्दा बाहिरको मान्छेले के को सरकार, हामी धरान यहाँका छौँ, हामीलाई सरकार हुने विषय तिमीहरू किन बोल्छौ, किन बाटो हुनु पर्यो भन्छन्। तर डाक्टर साहब, प्रसङ्ग जोडिन्छ नि, धरान पनि हाम्रै हो, तपाईँको पनि हो, अरूको पनि हो।
सर
किनभने त्यहाँ सारा नेपाली जनताले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताले तिरेको कर केन्द्रमा जम्मा हुन्छ। त्यो केन्द्रबाट फेरि बजेट विनियोजन भएर धरानमा पनि पुग्छ। केन्द्रबाट बजेट विनियोजन भएको काठमाडौँमा मात्रै पुग्दैन, पोखरामा मात्रै पुग्दैन, विराटनगरमा मात्रै पुग्दैन, धरानमा पनि पुग्छ नि। त्यस कारणले धरानसँग सरकार राख्न सकिन्छ सकिँदैन त? ठ्याक्कै भन्नुहोस्।
सुन्नुहोस्, धरान पनि, दोलखा पनि, रामेछाप पनि, सुनसरी पनि, वीरगन्ज पनि, एज अ होल नेपाल हजुरकै हो, हाम्रै हो। पहिला हामी नेपाली बन्न सिक्नु पर्यो क्या हजुर। धरान, धनकुटा, हिले होइन, यो चाहिँ सङ्गीतमा जोडिन्छ होइन। यो नेपाल र नेपाली, नेपाल र नेपाली भन्ने जबसम्म बुझिँदैन, पटमुर्ख मान्छेले बोल्ने यही हो, अशिक्षित मान्छेले बोल्ने त्यही हो। तर तपाईँ हामीले यसलाई चिर्दै जानुपर्छ। नेपाल नेपालीको हो, यहाँ कुनै धरान छैन, कुनै वीरगन्ज छैन, कुनै सुनसरी छैन, कहीँ दोलखा छैन, कहीँ रामेछाप छैन। तपाईँ हामी सबै नेपालीको दोलखा, तपाईँ हामी सबै नेपालीको धरान, तपाईँ हामी सबै नेपालीको वीरगन्ज, तपाईँ हामी सबै नेपालीको मधेस, तपाईँ हामी सबै नेपालीको पहाड होइन। भाषा, वेशभूषा, भाषा, धर्म, संस्कार हाम्रो राष्ट्रिय सम्पत्ति हो भनेर बुझ्नु जरुरी हुन्छ हजुर। पटमुर्खले त जे पनि बोल्छ होइन, पटमुर्खले जे नि बोल्छ।
जे पनि हुन्छ, जे पनि गर्छ। मेयर साम्पाङले फेरि एउटा प्रश्न जोडेका छन्, धरानमा विकास भएन भन्नेहरूले मलाई भनिदिनु पर्यो विकास के हुनु पर्थ्यो र के भएन। तपाईँले केही छ टिप्पणी सर यसमा? विकास भनेको के, what is development, विकास के हो होइन, र के हुनु पर्थ्यो के भएन धरानमा?
सुन्नु न हजुर,
ठ्याक्कै तपाईँलाई त्यो नलेज छ धरानमा यो चाहिँ हुनु पर्थ्यो, यो भएन भन्ने केही छ?
त्यस्तो हजुरलाई म के कुरा भनौँ भने त्यहाँ बजेट सीमित हुन्छ, कुरा बुझ्नुभयो भने है
हो होइन, मैले भने नि त काठमाडौँ महानगरपालिकाको बजेट 26 अरबको हुन्छ, धरानको 1.5 अरबको बजेट हुन्छ।
हजुर। बस अब त्यो 1.5 अरबले कति विकास हुने हो होइन। अब तपाईँले भन्न चाहिँ के बुझ्न चाहिँ पर्यो भने त्यो राम्रोमा नराम्रो पनि हुन्छ होइन, राम्रोमा नराम्रो पनि हुन्छ, विपक्ष पनि हुन्छन् होइन। अहिले मैले भने एक खालको सङ्कीर्ण खालको मनोविज्ञान भएको मान्छेहरू, हिजो खाइपाई आएका मान्छेहरूले भन्ने शब्दहरू हुन्, विकास भएकै छ। बजेट अनुसार त्यो बजेटको भन्दा धेरै विकास भएको छ होइन।
पहिलाको तुलनामा।
सुन्नु न, जुन 42 किलोमिटरको पानी उसले नगरपालिकाको बजेटले ल्याएको होइन नि, ल्याएको हो, नगरपालिकाको विकासले ल्याएको होइन नि, त्यो अरूले ल्याउन सक्यो त?
होइन नि
यत्रो 50औँ वर्ष कुन चाहिँ मेयरले चाहिँ त्यो पानी ल्याएर खुवायो त खोइ?
तर नि सर नि, त्यो खानेपानी ल्याइरहँदा पनि त्यहाँका वडा अध्यक्षहरूले के भने भन्दाखेरि जति पनि बाहिरबाट आएको मुठी दान छ होइन, एउटा चाहिँ आर्थिक सहयोग छ, त्यो त दिनेले मुठी दान गरेको होइन, आफ्नो पुण्य कामको लागि दान गरिराखेका छन्। ती दान गर्नेहरूले चाहिँ नगरपालिका खातामा जम्मा गर्नुपर्छ अनि नगरपालिकाबाटै खटाई खटाई कसले कहाँ कहाँ खर्च गर्नु पर्यो त्यसरी दिनुपर्छ भनेर आवाज उठाए के।
हजुर सुन्नु न
त्यो जायज हो र? दिनेले कता दिन्छ उसको खुसी हो नि, मुठी दान हो नि त, त्यो त पुण्यको काम गरिरहेछ नि।
अनि त्यो पनि
कुनै पनि नगरपालिका कार्यपालिका सदस्यहरूलाई, कुनै पनि वडा अध्यक्षहरूलाई ल तिमीहरू बाटी खाऊ, यताउता लगाऊ, तिम्रो वडामा भाग लगाऊ, बाँडीचुडी गर, भागबन्डा गर भनेर दिएको हो र?
म हर्क साम्पाङलाई अर्को पनि मेरो मनोबल चाहिँ उहाँको मनोबल तीव्र होस् र उहाँको मनोबल बल चाहिँ उच्च होस्। म के पनि भन्न चाहन्छु भनेदेखि त्यो पाइप पनि काटिदिए त्यहाँको गद्दारहरूले, डराइदिए है।
हो, डढाइदिए, काटिदिए।
त्यो हर्क साम्पाङलाई असफल बनाउन खोज्ने, त्यस्तै चाहिँ तपाईँको बालेन शाहलाई असफल बनाउन खोज्ने। अब एकताको जरुरी छ है सर, अब एकता सङ्घर्ष रूपान्तरणको जरुरी छ, एकता सङ्घर्ष रूपान्तरणको जरुरी छ भन्ने बुझाइ हो तपाईँ हाम्रो क्या, मेरो पनि बुझाइ। तर हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल लगायत मिलेर अब नयाँ पार्टी खोलेर जाँदाखेरि यी पुराना दललाई पनि ड्यासिङ मिल्छ र यी पार्टी पनि सुध्रिने अवसर पाउँछन् भन्ने मेरो बुझाइ हो सर।
उपयुक्त हुन्छ।
अब
यसैमा एउटा प्रसङ्ग जोडिहालेँ, अन्तिममा छु म। उनीहरूले फेरि भनेका छन् मेयर साहबले, दलीयकरणमा यति धेरै मुछियो कि देश भनी साध्य छैन, देश भाँडमे जाए, पार्टी भए पुग्यो भन्ने अन्धो नेता र कार्यकर्ताहरूले गर्दा देश बर्बाद भयो, देश सकाएर पार्टी बढाउनेहरूसँग केही भनिदिनु न भन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि अहिले देश जेसुकै होस् तर पार्टीलाई बनाउनु पर्यो होइन, यस्तो चाहिँ सोचिरहेको छ क्या यहाँ सारा नेपाली नेता जनता सबैले।
सर सुन्नुहोस् है, अब देश बिग्रिसक्यो, देश बिग्रिसक्यो, सपार्टी काम युवा, देश बिग्रिसकेको छ, देश डुबिसकेको छ होइन?
तर युवा जति सबै पार्टीका कार्यकर्ता भएर बिग्रिसके, कोही एमालेका कार्यकर्ता, कोही काङ्ग्रेसका कार्यकर्ता, कोही माओवादीका कार्यकर्ता, अनि ती कार्यकर्ता कार्यकर्ता भेला भयो, टाउको फुटाफुट गर्यो, आरोप प्रत्यारोप गर्यो, लडाइँ झगडा गर्यो होइन, विभिन्न चाहिँ ट्रेड युनियन खोल्यो, एउटा कम्पनी खोल्नु हुँदैन, त्यहाँ चाहिँ राति भातृ सङ्गठनको ट्रेड युनियन खोल्छ, ती नै लडाइँ झगडा, एउटा स्वतन्त्र तरिकाले चाहिँ एउटा कम्पनी चलाउन सक्दैन त्यहाँको लगानी गर्ने मान्छेले पनि।
यस्तो भयो सर।
यस्तो भइरहेछ। भाटभटेनीकै कुरा गरौँ न, भाटभटेनीभित्रै पनि विभिन्न ट्रेड युनियनहरू हुन्छन्, विभिन्न पार्टी सम्बन्ध त्यहाँ ट्रेड युनियनले चाहिँ आन्दोलन गर्छ, कहिले बन्दै गरिदिन्छ। यो त उदाहरण मात्रै दिएँ। यस्ता धेरै जहाँ तहीँ यो हुन्छ। स्कुलमै त्यस्तो भइराखेको छ अहिले। स्कुलमा पढ्न जाने हो कि विद्यार्थी ट्रेड युनियन खोलेर राजनीति गरेर जाने हो? प्रश्न त ज्वलन्त छ नि त सर।
अब सुन्नुहोस् है त, मैले नेपालमा नेपाली भेटिनँ, एमालेको सदस्य भेटेँ, स्वतन्त्र पार्टीको सदस्य भेटेँ, काङ्ग्रेसको सदस्य भेटेँ, चिया पसलमा त्यही भेट्छु, यसो बस्ने फ्रन्ट पार्टीतिर त्यही भेट्छु। मैले नेपालमा नेपाली भेटिनँ। नेपाल त खारीमा भेटिन्छ, विदेशमा भेटिन्छ नेपाली, नेपालमा नेपाली भेटिएन। अब यो नेपाल नेपालीको हो भनेर तपाईँ हामीले आम नेपाली जनमानसमा पहिला पहिला नेपाली भनौँ अनि नेपाल भनौँ, नेपाल बनाउँ नेपाली बनाउँ, नेपाल बनाउँ नेपाली भनौँ।
नेपाली बनाऊ, ठिक छ, यो तपाईँको अति राम्रो। अघि मेरो प्रश्नको ठ्याक्क अन्तिम प्रसङ्ग पनि जस्तै विभिन्न ट्रेड युनियनहरू लुकाटीको उपयुक्त हो, यो बन्द गरिनुपर्छ कि पर्दैन?
हजुर हो, बन्द हुनु पर्यो
अनि स्कुलमा विद्यार्थी सङ्गठनहरू, विद्यार्थी युनियनहरू, खासमा विद्यार्थी स्कुलमा पढ्न जाने हो, सिक्न जाने हो, तर राजनीति गर्न जाने होइन होला नि त।
सर।
त्यहाँ विभिन्न पार्टीको झन्डा बोकेर मुर्दाबाद र जिन्दाबादको नारा लाउन जाने त होइन होला नि डाक्टर साहब, खुलेर भनिदिनुहोस् है।
सर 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 सुन्नु सर, पार्टीको झन्डा बोक, पार्टीको झन्डा बोक, शिक्षक सङ्गठन खारेज हुनु पर्यो, कर्मचारी सङ्गठन खारेज हुनु पर्यो, व्यापारी सङ्गठन खारेज हुनु पर्यो होइन? तपाईँको मेरो भनाइ बुझाइ कहाँनिर हो भने शिक्षकले पढाउनु पर्यो, डाक्टरले उपचार गर्नु पर्यो होइन, वकिलले न्याय दिनु पर्यो होइन, सब स्वतन्त्र हुनु पर्यो। राज्य सत्ताको तलब सेवा सुविधा खाएर राजनीति गर्न पाइएन, यो राजनीति गर्न पाइँदैन, हरेक सङ्गठनहरू खारेज हुनु पर्यो भन्ने मेरो बुझाइ हो।
स्वतन्त्र तरिकाले धमिलो पानी ल्याएर खुवायो अरे।
नेपाली काङ्ग्रेसका सुन्नुहोस्, नेपाली काङ्ग्रेस चाहिँ सबै स्टन्टबाजी गरेको 2007 सालदेखि देश बेचेको, कल कारखाना बेचेको होइन, नदी बेचेको, नाला बेचेको होइन, गिरिबन्धु टिसम्म मान्छे बेचेको अस्ति कि
होइन, गिरिबन्धुको त एमालेमा नाम जोडिएको छ, काङ्ग्रेससँग होइन।
होइन। काङ्ग्रेसको नि छ, काङ्ग्रेसको नि छ। तपाईँको नेपाली काङ्ग्रेसको त कुरै नगर्नुहोस् मलाई।
होइन, काङ्ग्रेसले भन्नुहुन्छ भने कालापानी टनकपुरको कुरा गर्नुभयो होला, होइन?
होइन नि सर, अस्ति भर्खर मान्छे बेचे होइन, अस्ति भर्खर मान्छे बेचे होइन,
होइन, गिरिजा प्रसाद कोइरालाको पालामा टनकपुर रुँदैछ भारतमा भनेर गीत नै बनाएको थियो।
होइन त्यो पहिलाको कुरा भयो। अस्ति भर्खर भुटानी शरणार्थी कसले बेचे?
शरणार्थी प्रकरणको कुरा गर्नुभएको,
नेपाली काङ्ग्रेसले बेचे होइन।
नाम जोडिएको थियो,
के को नाम जोड्ने? काङ्ग्रेसले बेचे हो नि सर।
राष्ट्रिय भाउजू भनेर नाम आएको थियो।
पैसा खाने उयो बालकृष्ण खान के पनि होइन।
तर प्रमाण बिना आरोप चाहिँ नलाउनुहोस् है डाक्टर साहब, तपाईँलाई अप्ठ्यारो पर्न सक्छ।
तपाईँ के कुरा गर्नुहुन्छ सुन्नुहुन्छ यसरी? मलाई राम्रो थाहा छ त, ज्ञान छ त। बालकृष्ण खान, मन्जु खान, मन्जु खानको थाहा छ तपाईँलाई?
को
एउटा न्यायाधीशलाई नाङ्गै पार्ने महिला हो मन्जु खान जनकपुरमा।
त्यति साह्रो पनि होइन होला।
सर यो बालकृष्ण खानसँग त दोस्रो बिहा गरे हो, तपाईँलाई थाहा छ यो कुरा?
तथ्य र प्रमाण बिना चाहिँ नबोल्नुहोस् है, कसैको तपाईँको यो मानहानि हुन सक्छ, मानहानि हुन सक्छ।
तपाईँहरूलाई सुन्नु सर, तपाईँलाई सुन्नु सुन्नुहोस् ए सर, ए सर, ए सर, तपाईँलाई थाहा रहन्छ एउटा सर, यो पनि भनिदिन्छु म, कसरी व्यक्तिगत जीवन हुन्छ?
तथ्य र प्रमाण लिएर मात्रै बोल्नुहोस् है। व्यक्तिगत जीवनमा नघुस्नुहोस्, व्यक्तिगत जीवनमा नघुसौँ, अनि व्यक्तिगत जीवनमा नघुसौँ, सार्वजनिक कुरामा आउनु।
सुन्नु, मन्जु खान सर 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 व्यक्तिगत कुरै भएन नि, उहाँ सार्वजनिक पद धारण गर्ने मान्छे हो। को? मन्जु खान। को हो? नेपालको संसद। कसको प्रतिनिधित्व गर्नुहुन्छ? महिलाको प्रतिनिधित्व गर्नुहुन्छ। अनि व्यक्ति हुन्छ? मेरो सभासद। को सभासद भनेको मेरो म बाँच्ने कानुन बनाउने, अनि त्यस्तो मान्छे चाहिँ व्यक्ति कुरा हुन्छ भनेको बुझ्नुभयो नि। अब अर्को कुरा बुझ्नुहोस्, उहाँहरूले गरेको नेपाली काङ्ग्रेसले गरेको चाहिँ कुकर्म त यहाँ लाखमा छन् हजुर, लाखमा लाखमा छन्, एक दुईवटा मात्रै होइन। त्यता नजानुहोस्। अब हर्क साम्पाङमै आउँ है।
ठिक छ, म त्यो अर्को प्रसङ्ग पछि जोड्छु, अहिले कुरा प्रसङ्ग आइहाल्यो। जसरी भुटानी शरणार्थी प्रकरण थियो, त्यो आरोप थियो, एउटा चाहिँ त्यो घटना थियो, काण्ड थियो, जे भनौँ होइन, त्यति बेला तपाईँको नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि त्यहाँ केही व्यक्तिहरू जेल पनि गए होइन, पूर्वपक्षको लागि गए, कोही चाहिँ प्रहरी नियन्त्रणमा रहे, हिरासतमा बसे, धेरै व्यक्तिहरू, धेरै नेताहरू। तर पछाडिबाट धेरैले आशा गरेका थिए कि रवि लामिछाने गृहमन्त्री आइसकेपछि यसले व्यापक रूप लिन्छ, सबै पक्राउ पर्छन् होइन, आरजु देउवा पनि पक्राउ पर्लान्, अनुसन्धानको लागि चाहिँ नियन्त्रणमा लिएला, अनुसन्धान होला भन्ने आशा गरेको थिए। तर पछाडि रवि लामिछाने गृहमन्त्री भइसके पछाडि फाइलै क्लोज भन्छन् नि, हो
त्यो रवि लामिछानेले फाइल क्लोज गरेको होइन, सुन्नुहोस् है त।
के भइरहेछ?
पुलिस प्रशासनले पक्राउ गर्न खोजे पनि पुलिस प्रशासनले कहाँ दिनुपर्छ? गृह मन्त्रालयमा दिनुपर्छ। गृह मन्त्रालयले कहाँ दिनुपर्छ? प्रधानमन्त्री कार्यालयमा दिनुपर्छ होइन। त्यो प्रत्येक मन्त्रालयमा जान्छ। त्यो सबैको अनुमति बेगर चाहिँ पक्राउ गर्न पाइँदैन के सर। यहाँ यस्तो हो, रवि लामिछाने पक्रिन नसके पनि हो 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 ठाउँ यो हो।
भनेपछि यो राष्ट्रिय मिलोमतो हो सर, राष्ट्रिय मिलोमतो, काले काले मिलेर खाउँ भाले।
तपाईँको अहिले त्यो जुन एकजना सुनकाण्डमा परेको छ नि माओवादीको, तपाईँको तोपा रायमाझी होइन, तोपबहादुर रायमाझी चाहिँ भित्र, बालकृष्ण खान बाहिर, मन्जु भाउजू बाहिर, आर्जु राणा बाहिर लगायत होइन, 35-36 जना बाहिर।
होइन, त्यो बहादुर रायमाझी चाहिँ के उनले माओवादी छोडेर एमालेमा गएको ऋषिको सामनालाई हो?
इगो बास ठ्याक्क ल्याउनु भयो तपाईँले, त्यो इगो हो, नभए ऊ पनि पर्दैन त्यो जेल।
ए
तपाईँले भने जस्तो होइन, तपाईँले भने जस्तो होइन होइन। त्यो इगोका कारण अब नारायणकाजी श्रेष्ठ नै गृहमन्त्री होइन, अनि
होइन, तोपबहादुर रायमाझी होइन, बादल पनि त थिए माओवादी केन्द्र छोडेर माओवादी एमालेमा आउने त, तर बादललाई त कहीँ कतै छुइएन, कहीँ मुछिएन, के गरेकै थिएन कि उनले?
ऊ थिएनन्, ऊ थिएनन् होइन, उनको सिग्नेचर कहीँ देखेन नि होइन।
ए ऊ निर्दोष। ए छोराहरू त आएको थियो कि नाम आइदिएर
बाउ छोराले गरेको गल्तीमा बाउ पर्दैन नि होइन।
पर्दैन, त्यो त प्रसङ्गवश जोडेको मात्रै मैले।
बाउ जोडियो होला तर ऊ बाटो भएर ऊ जोगियो, छोरा त बेपत्ता छ अहिले पनि होइन र। तपाईँको त बुझे जस्तो, मैले बुझे जस्तो देश छैन होइन। देशमा अराजक, देश बेच्ने तस्करहरू छन्, नुनदेखि सुनसम्म तस्कर गर्ने तस्करहरू छन्। सोझो सिधा जनता मात्रै हो।
सर मैले सामाजिक सञ्जालतिर चर्चा हुन्छ, कता कता डिल हुन्छ भन्छन् कि अब माथि सत्तामा पनि जसरी अहिले सहकारी प्रकरणको कुरा आइरहेछ, गृहमन्त्री रवि लामिछाने माथि होइन आरोप लागिराखेको छ, यता गिरिबन्धु टी स्टेटको हुन्छ, लाउडा काण्डहरू, 33 किलो सुनकाण्ड होइन, क्विन्टल क्विन्टल सुनकाण्ड, एयरपोर्ट विभिन्न व्हाइट बडी काण्ड, विभिन्न काण्डै काण्ड छ। यसमा चाहिँ एकले अर्कोसँग डिल हुन्छ होइन, नचलाउने, नछुने, यथावत राखिदिने, जनतालाई अल्मलाइदिने भन्छन् के। यो अस्ति यो ठ्याक्कै अहिले यही भइरहेको छ कि के छ हो?
राजनीति नै त्यही हो, राजनीति नै त्यही हो। राजनीति नै भ्रमको खेती हो।
अब भनेपछि यो सहकारी प्रकरण पनि यतिकै साम्सुम हुँदै जान्छ, गिरिबन्धु पनि साम्सुम हुँदै जान्छ, लाउडा त पुरानो भइहाल्यो, व्हाइट बडी काण्डहरू आइरहेछ, तपाईँको सुन प्रकरणको कुराहरू आइरहेछ, यो बिस्तारै बिस्तारै अब सामसुम सामसुम हुँदै जाने।
यसको अर्थ देशमा केही हुँदैन, केही हुँदैन। यो फाइल खोल्नलाई यो कुनै न कुनै दिन खोल्नुपर्छ है, खोल्नुपर्छ।
फाइल खोल्न को जस्तो आउनु पर्यो ठ्याक्कै भन्नुहोस् त, तपाईँ जस्तो।
म जस्तो म हिरालाल भुजेल जस्तो, बालेन जस्तो आउनु पर्यो कि सर, हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो होइन आउनु पर्यो क्या।
ठिक छ, तपाईँले म जस्तो आउनु पर्यो भन्नुभयो। कुमालेले माटोको भाँडा बजाएर आफ्नो भाँडा टिङ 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 बजाउँदै सर्किन्छ अरे।
हो,
तपाईँ पनि यतिको उमेर भइसक्नुभयो, केस फुलाइसक्नुभयो, दारीजुङ्गा पलाइसक्यो, तर देश र समाजलाई के गर्नुभयो त ठ्याक्कै भनिदिनुहोस् न। 1 2 3 सर, फाइल पल्टाउनु भयो। ल ठिक छ।
यो हेर्नुहोस् के गरेको
ए डाक्टर, म ल ठ्याक्क पढाइ सुने त्यो डाक्टर हिरालाल फेमिली केयर अस्पतालमा अनुसन्धान संयोजकको रूपमा नियुक्ति। यो खोटाङको कुरा गर्नुभयो, खोटाङ पुग्नु भएको थियो तपाईँ।
हो, यो हेर्नुहोस्
ल सर धेरै छ, भनेपछि देश र समाजको लागि धेरै गर्नुभएको छ, तर चर्चा आएन सरको।
है। चर्चा गर्नु म चाहन्न नि सर, किन चर्चा गर्ने?
किन सर? मान्छे चर्चाको लागि आज रात दिन खटिराखेको छ।
अरू जस्तो मान्छे मैले फरक यही हो। ईश्वर ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार। तिमीले कुदेका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले कुदेका मूर्तिहरू नतमग्न हेर्छन्, तिनै तस्करले फेरि पुज्छन्। ईश्वर फरक यति हो, ईश्वर फरक यति हो, तिमी एक कलाकार, म एक कलाकार। बुझ्नुभयो? यो कसैले देखाउनलाई होइन, होइन।
होइन ठिक छ सर, म आस्तिक र नास्तिक भन्नेतिर गइनँ होइन, म भौतिकवादी मान्छे होइन।
हस्,
अब तपाईँले भन्नुभयो म प्रचार चाहदिनँ भन्नुभयो, तर मान्छेले त भन्छन् बरु बदनाम होस् गुमनाम नहोस् भन्छन् नि।
त्यो यस्तो हो सर, प्रचारबाजी गर्नेहरू होइन, 5 किलो चामल दिएर 25 जनाले फोटो खिचाउने मान्छे पनि देखियो। म 7 लाख रुपियाँको नुन तेल चामल किनेर वितरण गर्ने, एउटा फोटो कसैलाई खिच्न दिनँ मैले। यो जुन लकडाउनमा मैले फोटो खिच्नै दिनँ।
ए
तपाईँको मैले गरेको काम हेर्नुहोस् त, यहाँ यत्रो त कुन जिल्लाको देखाउँ म तपाईँलाई? यो त नमुना मात्रै हो, यस्तो त फाइलका फाइल छन् सर मसँग।
हो हो।
खै कुन चाहिँ माइकालाले गरेको छ?
तर तपाईँले यसरी फाइल देखाइरहँदाखेरि अहिले भर्खरै समाचार आएको थियो, पिएचडीको जुन एउटा ऊ छ होइन, त्यो त तपाईँको अहिले 51,000 खरिद बिक्री हुँदैछ भन्छन् होइन।
कसरी सर?
अब तपाईँले यसरी कुरा गरिरहँदाखेरि होइन, यसरी चर्चाको कुरा गरिरहँदाखेरि, समाजसेवाको कुरा गरिरहँदाखेरि अहिले अब 51,000 तिरेर त पिएचडीको सर्टिफिकेटै पाइन्छ अरे, यो बाँड्दैछ अहिले केही दिन पछाडि।
ए हजुर हजुर,
अब यसरी खरिद बिक्री हुँदो रहेछ। तपाईँ विभिन्न चाहिँ ठेली पठाउनुहुन्छ, फाइलको ठेलीहरू पठाइरहनु भएको, देखाइरहनु भएको छ हामीलाई।
यो त हजुर किसानलाई आयुर्वेदमा चाहिँ तालिम दिएको, प्रशिक्षण दिएको, किसानलाई निःशुल्क बङ्गुर बाँडेको आफ्नो खेत बेचेर हजुर, यो त्यस्तो हो। यी कुन जिल्लाको देखाउँ? यो प्रत्येक जिल्ला जिल्लाको कुन जिल्लाको देखाउँ, कुन चाहिँ जिल्लाको? ल यत्रो देख्नुभयो, यहाँ मात्रै हो, बङ्गलादेशमा पनि, बङ्गलादेशमा मात्रै हो, भारतमा पनि, भारतको देखाउँ।
ल ठिक छ, ठिक छ सर, तपाईँले गर्नुभएको छ, मैले प्रश्न पार्न खोजेको मात्रै। ठिक छ, हामीले देखिरहेछौँ तपाईँले काम गर्नु भएको छ, तर मैले प्रश्न पार्न खोजेको मात्रै हो।
अब पिएचडी को कुरा गर्नुहोस् है।
हजुर हजुर हजुर।
पिएचडी भनेको के थाहा छ? झुसिली किरामा पिएचडी गर्ने, छेपारोमा पिएचडी गर्ने है। पिएचडी भनेको कुनै पनि चिज, कुनै पनि वस्तु नयाँ आविष्कार गर्नुलाई पिएचडी भनिन्छ। बुझ्नुभयो? कुनै पनि नयाँ चिज आविष्कार गर्नु।
होइन, त्यो एकाडेमिक हिसाबले पाउनु अलग कुरो हो, तर मानार्थ पिएचडी अहिले 51,000मा खरिद बिक्री भइरहेको रहेछ होइन, त्यस्तै समाचार आएको छ।
है, होइन? हजुर हजुर, त्यो होइन, त्यो इन्डियामा छ,
अनि 51,000 तिरिसकेपछि अगाडि नामको अगाडि डाक्टर लेख्न पाइयो।
त्यतिले मात्रै पुग्दैन, होइन, त्यति मात्रै पुग्दैन, त्यो अरू अरू पनि होला, त्यहाँ अरू अरू पनि छ, अरू क्राइटेरिया पनि छ। म त 40 वर्ष काम गरेर हो नि सर, त्यतिकै हो, त्यतिकै हो यो।
ठिक छ, ठिक छ,
कसैले माया लाएर दिएका होइन नि हजुर। त्यहाँ ऊ सभामुखले एमालेको सभामुख, स्वास्थ्य मन्त्री लगायत काम भनेको यस्तो हो। अब तपाईँले कतिपल्ट भनिरहँ, यो पिएचडी भनेको चाहिँ दाजुले लेखिदिन्छ, भाइ डाक्टर लेखाउँछ, त्यस्तो होइन यो।
ठिक छ, ठिक छ सर, यो प्रसङ्ग पछि कुनै समय गरौँला, छलफल गरौँला।
पछि जोडौँला।
अहिले जुन सुरको प्रसङ्ग आएको थियो, हामी कोही छलफल गरौँ, ठिक छ, बहस गऱ्यौँ, छलफल गऱ्यौँ, तपाईँको पनि दिमाग अलिक तातियो होला।
बास बास
अब कुल बनाऊँ, एउटा गीत गाइदिनु सर, लास्टमा पनि बिदा गरौँ, एउटा कुल बनाएर ठन्डा दिमागले एज अ विस तपाईँ जस्तो चाहनुहुन्छ।
जनवादी कि जनवादी? घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको।
Thank you, thank you sir, thank you, thank you.
हस्, धन्यवाद, हस्, नमस्कार।